काठमाडौँ महानगरपालिकामा यति उदाहरणीय, यति अनुकरणीय काम गरेर आफूलाई प्रमाणित गरिसकेको बालेन शाह जस्तो व्यक्ति, हिमाल पहाड तराई सबैको प्रिय बालेन शाह जस्तो पात्रलाई प्रधानमन्त्रीको रूपमा हामीले
राप्रपाले यस्तो हो, जुन किसिमको माहौल देशभरि थियो, जुन किसिमको लहर त्यसमा थियो हैन, मान्छेहरू एकदमै तपाईको विग्रह आक्रोशमा हुनुहुन्थ्यो, जुन परिस्थितिमा हुनुहुन्थ्यो।
उहाँ त अब पहिला जस्तो हुनुहुन्थ्यो हैन, त्यसमा एकदम आफ्नो पराई नभनेर निष्पक्ष नै निर्णय।
पुराना दल भन्दा पनि हामी सबै समाजका हिस्सा हौँ, उहाँहरूलाई पनि समेट्नु हाम्रो कर्तव्य बन्छ हैन। अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो जनताको सरकार हो र एमाले, माओवादी, काङ्ग्रेस सबैकै।
आफ्नो श्रीमानबाट चाहिँ के अपेक्षा राख्नु भएको छ, विशेष गरी जनता भएर बस्दा?
हैन, उहाँ त अब पहिला जस्तो हुनुहुन्थ्यो हैन, त्यसमा एकदम आफ्नो पराई नभनेर निष्पक्ष नै निर्णय गर्नुहुन्छ भन्ने लाग्छ, गर्नुहोस् भन्छु म।
जस्तो माननीयज्यू होइन, पार्टीको कुरा गर्ने हो भने यसपालि होइन बालेन्द्र सरकारको निकै चर्चा छ होइन।
हो।
अब यो बालेन्द्र सरकार बन्दाखेरि होइन कस्तो लाग्छ तपाईँलाई चाहिँ, विशेष गरी
हजुर, मलाई असाध्यै गौरव लाग्छ सर, काठमाडौँ महानगरपालिकामा यति उदाहरणीय, यति अनुकरणीय काम गरेर आफूलाई प्रमाणित गरिसकेको बालेन शाह जस्तो व्यक्ति, हिमाल पहाड तराई सबैको प्रिय बालेन शाह जस्तो पात्रलाई प्रधानमन्त्रीको रूपमा हामीले मनोनित गराउन पाउनु त हाम्रो सौभाग्य हो नि।
उहाँले देश बनाउने कुरामा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ? अब होइन यही पार्टीमा
होइन, देश बनाउने यस्तो हुन्छ सर, नेतृत्व चाहिँ एकजनाले गर्ने हो। देश बनाउने भन्ने कुरा एकजनाले, घरै त एकजनाले बनाउन सक्दैन सर। घरै बनाउँदा त बालुवा मुछ्ने अर्कै हुन्छ, इँटा बोकेर ल्याउने अर्कै हुन्छ, त्यहाँ जोडजाड पार्ने अर्कै हुन्छ। यो त कलेक्टिभ एफर्ट हो नि सर, सामूहिक प्रयास हो र त्यो सामूहिक प्रयासको नेतृत्वकर्ता चाहिँ बालेन शाह एकदम उत्कृष्ट साबित हुनुहुन्छ भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिलाउन सक्ने मान्छेले, श्रम मेला लगाउन सक्ने मान्छेले, यत्रो चाहिँ वर्षौँदेखिको यहाँको दुरावस्था, यहाँको दुर्गन्धको अन्त्य गरेर काठमाडौँ सहरको चाहिँ नक्सा नै अर्को देखिने किसिमको सहर निर्माण गर्न सक्ने व्यक्तिले झन् प्रधानमन्त्री हुँदा यो राष्ट्रको नक्सा त कति सुन्दर होला भन्ने कुरा म चाहिँ असाध्यै धेरै विश्वस्त छु।
विशेष गरी जेनजी आन्दोलन पछिको सरकार बनिरहेको अवस्थामा भ्रष्टाचार चाहिँ कतिको अन्त्य गर्न सफल हुनुहुन्छ?
होइन, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो, भ्रष्टाचारीलाई दण्डित गर्ने हो। हेर्नुहोस्, यो त हाम्रो अखण्ड प्रतिबद्धता हो। 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिन भएरै छाड्छ। ढुक्क हुनुहोस्, म सबैलाई तपाईँ मार्फत ढुक्क हुन अनुरोध गर्छु। धन्यवाद।
यहाँलाई
धेरै धेरै धन्यवाद सर।
अब आज यहाँले प्रमाणपत्र लिनु भएको छ होइन, विशेष गरी कस्तो अनुभव भइरहेछ?
हजुर, दुईटा कुरा अनुभव भइरहेको छ। एउटा, जनताको मतप्रति असाध्यै मन हर्ष विभोर भइरहेको छ, गौरव लागिरहेको छ। अर्को डर लागिरहेको छ।
डर के कुराले?
यो जिम्मेवारी, यो पदभार, यो लोगोको गरिमा र यो प्रमाणपत्रको गरिमा मैले व्यक्तिगत रूपमा राख्न सकौँला कि नसकौँला?
हजुर,
यो सांसदको पद जो आम जनताको विश्वासबाट आज प्राप्त भएको छ, यसलाई जनताको जीवनमा चरितार्थ गर्ने गरी म संसदमा प्रस्तुत हुन सकौँला कि नसकौँला भन्ने एक प्रकारको डर महसुस भइरहेको छ।
जस्तो अब दुई तिहाईको सरकार बन्दैछ, लगभग दुई तिहाई हाराहारीको मतको सरकार बन्दैछ, यो सरकारबाट चाहिँ होइन जनताले के अपेक्षा गर्नु?
हजुर हजुर हजुर, यो सरकारबाट जनताको जीवनसँग जोडिएका साना साना कुराहरूमा असाध्यै सकारात्मक प्रभाव पर्नेवाला छ। जस्तो कि सेवा प्रवाहको विषय, सरकारी कार्यालयमा सेवा प्रवाहको विषय, अनि सुशासनको विषय, निष्पक्ष न्यायपालिकाको विषय लगायत जनताको जीवनसँग जोडिएका साना साना विषयहरूमा सकारात्मक प्रभाव पार्नेवाला छ यो सरकारले। अर्को चाहिँ राष्ट्रको भविष्यसँग जोडिएका ठुला ठुला विषयहरू, जस्तो कि 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गर्ने जुन प्रतिबद्धता छ हाम्रो, जस्तो कि यो देशमा कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गराउने, जस्तो कि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने लगायतका कुराहरूमा पनि आमूल सुधार गर्ने यो सरकारको भूमिका रहन्छ।
सँगै भाउजू पनि हुनुहुन्छ, भाउजू कस्तो लागिरहेछ?
म त एकदमै खुसी छु। अब म खुसी मात्रै भएर भएन, देश खुसी हुनु पर्यो, बनाउनुहुन्छ
माननीय खुसबु ओलीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज प्रमाणपत्र लिनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, थप जिम्मेवारी महसुस भइरहेछ।
अब सडकमा यति बुलन्द आवाज गर्ने मान्छे होइन, व्यापक चर्चा भएको मान्छे अब सदनमा चाहिँ कस्तो आवाज उठाउनु होला?
सदनमा यस्तो हो, प्रतिपक्ष भन्दैमा अब जे कुराको पनि विरोध गर्नुपर्छ भन्ने त्यो चरित्र हाम्रो छैन। प्रतिपक्षको भूमिकामा रहन्छौँ, जिम्मेवार भूमिकामा रहन्छौँ, राष्ट्रको हितमा हुने कुरामा सम्पूर्णमा सहकार्य समन्वय गरिन्छ, अरूलाई सघाइन्छ। होइन कुनै मुद्दाहरूले राष्ट्रको अहित गर्दैछ जस्तो लाग्यो भने 5 जना छौँ, 5 पाण्डवको भूमिकामा हुन्छ।
यसपालि रासपाले किन कम सिट ल्यायो? ए राप्रपा
राप्रपाले यस्तो हो, जुन किसिमको माहौल देशभरि थियो, जुन किसिमको लहर त्यसमा थियो होइन, मान्छेहरू एकदमै तपाईँको विग्रह आक्रोशमा हुनुहुन्थ्यो, जुन परिस्थितिमा हुनुहुन्थ्यो, एकपटक चाहिँ ल हामीले सबैले ल दिउँ न त मत होइन, उहाँहरूलाई बहुमतै दिउँ। केही जुन जुन हामीले सधैँ गुनासो सोध्छौँ नि दलहरूले किन चाहिँ तपाईँको हामीलाई यो दिएन, हामीले बहुमत पाएको भए यो गर्थ्यौँ त्यो गर्थ्यौँ भने ल ठिकै छ एउटै दललाई दिउँ, हेरौँ न त के हुन्छ भन्ने चाहनुभयो, गर्नुभयो, त्यसको सम्मान गर्नुपर्छ होइन। अनि हामीले राप्रपाले थोरै ल्याएको, मैले त्यही भने फरक माहौल थियो यसपटक, त्यसले गर्दा हामीले यो एजेन्डा भन्दा पनि उहाँहरूलाई चाहिँ एकपटक नयाँ भएन जो आइराख्नु भएको छ उहाँहरूलाई साथ दिउँ भन्ने भयो।
रासपालाई कतिको साथ समर्थन रहन्छ त राप्रपा?
मैले अघि नै भने प्रतिपक्ष भन्दैमा पहिलाको जस्तो जुन पनि कुरामा विरोध गर्नुपर्छ भन्ने त्यो चरित्र लिएर हुँदैन। राष्ट्रको हितमा, जनताको हितमा हुने हरेक कुरामा सहकार्य र समन्वय हुन्छ र एकजुट भएर राष्ट्रलाई केन्द्रमा राखेर काम गर्नुपर्छ।
राप्रपा अध्यक्षले नै चुनाव हारिरहेको अवस्थामा हारेपछिको अवस्था कतिको सहज असहज कतिको महसुस भइरहेको छ?
दुखद भयो, किनभने मैले कल्पनै नगरेको कुरा भयो होइन। यस्तो विकासको कुरामा, इमान्दारीको कुरामा, हरेक कुरामा उहाँ त अब्बल नै हुनुहुन्थ्यो, तर त्यो हुँदाहुँदै पनि उहाँले चुनाव हार्नु भनेको दुखद हो। तर अब हामी यहाँबाट फेरि उठ्ने हो, कहिलेकाहीँ पराजय हुन्छ, पराजय अन्त्य होइन, त्यहाँबाट फेरि सङ्घर्ष गरेर माथि लाग्ने हो। उहाँले पहिला पनि हामीलाई 1/14 पुर्याउनु भएको थियो, अहिले हामी तल आयौँ, तर अब यसपटक चाहिँ हामी अझ माथि जानेको लागि त्यो हिसाबले काम गर्छौँ।
रासपाको यो लहरलाई चाहिँ कसरी लिनु भएको छ? जुन किसिमले 2/3 ल्यायो नि, 2/3 नजिक पुग्नुभयो नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, मैले चाहिँ उहाँहरू तपाईँहरू थप जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। जनताले यो किसिमको मत दिनु भनेको सानो कुरा होइन, यसको सम्मान गर्नुहोस्, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much.
पुरानो पेसा छोडेर आइहालेँ, सकिएन भने त भोलि कहाँ जाने भन्ने डर त्रास चाहिँ कतिको छ, अथवा अब गर्नै पर्छ भन्ने त्यो दायित्वबोध कतिको छ अहिलेको अवस्थामा?
दायित्वबोध एकदमै छ हजुर। मैले यहाँलाई के अनुरोध गरेँ भने अब हामीले आजका दिनसम्म जसरी समाचार सम्प्रेषण गर्यो, अब चुनावी माहौल पनि थियो कति कुराहरू होइन, तर अब चाहिँ हामीले अन्य दल पुराना दल भन्दा पनि हामी सबै समाजका हिस्सा हौँ, उहाँहरूलाई पनि समेट्नु हाम्रो कर्तव्य बन्छ होइन। अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो जनताको सरकार हो र एमाले, माओवादी, काङ्ग्रेस सबैकै सरकार हो भन्दा हुन्छ। त्यसैले चाहिँ उहाँहरूलाई पनि कसरी समेट्ने र हरेक चाहे त्यो अहिले जनप्रतिनिधिको रूपमा उभिरहेका हामी जस्ता पात्र हौँ या राष्ट्रिय स्वतन्त्र पार्टीका हौँ या नहौँ, जनता हौँ या अन्य दलका नेतागणहरू, सबैलाई नै हामीले सम्मानजनक तरिकाले समाजमा कसरी स्थापित गर्ने, कसैले कसरी अधिकार र न्यायको बिचमा सन्तुलन कायम गर्ने, त्यसमा चाहिँ केन्द्रित हुन आवश्यक छ।
जस्तो कि रासोपाले चमत्कारको सपना देखाएको छ क्या जनतालाई। हामी जान बित्तिकै, सरकारमा जान बित्तिकै पुरानाले यो 35-40 वर्षदेखि काङ्ग्रेसले गरेको यो 70-80 वर्षदेखि गर्न नसकेको काम हामीले तुरुन्तै 100 दिनमा गर्छौँ भन्ने सपना देखाएर आएको छ। अब के छ तपाईँहरूको रोडम्याप? 100 दिनमा यो 70 वर्षमा नभएको परिवर्तन गराउने के छ अबको रोडम्याप, तयारी के छ तपाईँहरूको, गृह कार्य के भएको छ अहिले?
तपाईँले हाम्रो करारपत्र र बाचापत्र हेर्नुभयो भने 100 दिनमा